लु, आज चाहिँ यहाँ ढुङ्गा ठहरिनेवाला छ 70,000को। हाम्रो तल गुरुङ गाउँको अङ्कल पाखा गरे कान्छाले ठहराउन लाग्नुभएको। ट्याक्सी बाजेको कान्छा छोरा, उहाँको नाम चाहिँ के मनकुमार गुरुङ होला। उहाँ अङ्कलले ठहराउन आँट्नु भएको। पहिला यहाँनिर यो बस्ने ठाउँ पनि उहाँले बनाउनु भएको। आज चाहिँ ढुङ्गा ठहराउनेवाला। तर 70,000को ढुङ्गाले गाडी नै चल्नु नदिने रहेछ। ढुङ्गा नै सानो भए पो। अब यहाँ ढुङ्गा ठहराउनेवाला। यो ढुङ्गा 70,000को अरे हैमा? अब लाउन आँटेको हो कि के हो?
ओ, त्यो केटा निस्कोस् न, उँभो बाहिर।
कत्रो भयो यहाँ। ए, भर्खर। ल।
ढुङ्गा सुल्किन्छ होला।
यत्रो रहेछ।
भन्नु, ढुङ्गा सुल्किन्छ।
अब 70,000को ढुङ्गा कसरी ठहराउने होला त? हजुर। धमाधम खाल्डो खनाइछ।
माथि बस्छ नि, माथि। ढुङ्गा माथि बस्छ नि। यहाँ गाडी लाग्छ त, ढुङ्गा लाग्छ।
यहाँ त अब यत्रो ठुलो ढुङ्गा त कसरी ठहराउने, ठहराउने?
त्यही त।
कस्तो? 15 फिटको पो छ अरे फुपा ढुङ्गा त।
हुन्छ, यत्रो गहिरोमा त हुन्छ अब। माटो माटोमा त भन्न सक्दैन, ढुङ्गा छ।
गाडी त फसेको फसेकै भयो त। खोइ त। अब कसरी चाहिँ निकाल्नु त यो? निक्लिँदै ननिक्लिने रहेछ। हजुर, चल्दै नचल्ने रहेछ अङ्कल। अब गाह्रो पो हुने भयो त।
यसले त रोड मात्रै बिगाऱ्यो।
हो, अब गाह्रो हुने भयो नि।
ए, चिप्लो माटो छ के हो यहाँ, त्यही भएर। कहाँ त निक्लिन्छ होला।
अँ।
यो जालो माटो। अब अर्को तरिका के गर्ने? अलिक खड्डा खन्ने कि के गर्ने?
खाल्डो यहाँ तयार भइसक्यो। अब गाडी यता आउनु सके पो ढुङ्गा ठहराउनु। गाडी त फसिहाल्यो, 1 घन्टा भइसक्यो गाडी फसेको। त्यहाँदेखि त्यहाँसम्म छ त ढुङ्गा पनि 15 फिटको ढुङ्गा छ। अनि त्यत्रो ठुलो
ढुङ्गा अब झर्नु लाग्यो यहाँ गाई छ।
बल्ल बल्ल 1 घन्टा लाग्यो होला है यहाँ आउनु त गाडी त।
ए अलिक एकछिन पछि यहाँ ढुङ्गा ठडाउनु तल दाङखुरीमा झरेको छु कि अहिले हिलो हिलो छ।
खोइ त सक्छ जस्तो चाहिँ लागेन।
काकामा जाऊ, काकासँग बस।
आऊ।
हो त समाति हेर न हो त्यहाँ। ए
हेर हेर माथि। यो ढुङ्गा कुन ठाउँबाट लिएको हो?
घरबाट
ए कुवा घरबाट लिएको है, त्यत्रो टाढोबाट। आम्मामामा।
शम्भु
झऱ्यो माका। खोइ त यस्तै हो।
यता नबस्नु है, खतरा हुन्छ।
खोइ त झर्दैन त।
त्यो बाटो त के अठै भयो नि।
एकदम जोखिम छ नि त यता साइडको मान्छेलाई ट्याक्क आयो भने।
हो, यता यसो गिल्तीको भन्दा छ नि त। आहा, ला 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 ला।
अब कसरी
उचाल्नु पर्छ, उचाल्नु पर्छ, अब त बढी उचाल्नु पर्छ, अझै उचाल्नु पर्छ अलि।
उचाल्नु लाउन, उचाल्नु।
उचाल्नु पर्छ, अब
ब्याग जानुपर्छ क्या अझै, अनि मात्रै ठाडो उचाल्नुपर्छ। मान्छेले उचालेर सम्भवै छैन।
त्यहाँ बेसी छैन।
यसले निकै काम गर्छ। अब यसलाई उचाल्ने चाहिँ कसरी त?
त्यति नै हो नि उचाल्नु। त्यति उचालिन्छ, उचालिँदैन। यो त गाह्रो छ त।
होइन, अब त त्यो बुम झारिदिँदा नि यो पछाडिको परको ढुङ्गा लोड्दै झर्दै।
लु आज चाहिँ रातिसम्मै लाग्छ कि क्या ठहराउनु? अहिलेदेखि त होइन त।
हो।
कस्तो चाहिँ छ त छेउमा गएर हेर्दा चाहिँ। ल त्यस्तो पो रहेछ। ढुङ्गा अब बिस्तारै बिस्तारै सुतिसक्यो।
सुत्यो भने त स्काइभेटर ल्याउनु पर्छ।
अँ।
सम्भावना मैले देखिनँ है।
ढुङ्गा त अब लगभग लगभग सुत्नै आँट्यो त हौ। यस्तो छ गाडी, ढुङ्गा सुत्न लागिसक्यो। ढुङ्गा त सुत्नै लाग्यो त हौ भन। अब कुन बेला चाहिँ ठडाइसक्ने त? बिहानैदेखि गरेको अहिले लगभग 12 बजिसक्यो, गाह्रो छ।
बिस्तारी है।
ए छोडेछ नि त, ढुङ्गै छोड्यो नि अहिले त।
त्यहाँ चेकमा हाल्नु बेला भयो नि त, एउटा ढुङ्गा मात्रै खाएको।
1 बज्यो हौ। आम्मामामामा, बिहानदेखिको। बिहानदेखि अहिले 1 बजीसम्म भनेको थोरै टाइम लाग्यो त। अब चाहिँ सक्दैन, गाडी ल्याउनु पर्यो, डोजर।
ट्र्याक्टर सिधा उयो गरेर ल्याउँ कि माथि चढेर सबले।
फेरि त्यही लिएर त्यही डाली पनि छिराउनु क्या, त्यही नै होला।
अब ठहराउनु चाहिँ नसक्ने नै भयो लाग्यो, सक्दैन ठहराउनु आज। 1 बज्यो अनि यति बेलासम्म कहाँ ठहराउन सक्छ त माकुरी।